भर्खर पारिदिएको मैले। जाने मात्रै पर्ने कि मेरो माछा किन हो?
अन्त नि।
1.5 किलो भोलि तरकारी हुन्छ। ओइ। ल, चाल्यो भने त। होइन, विशाल नै काले खानु शीतल हुन्छ।
ब्याट है, म त साधनमा जानु।
ल। यति मात्रै राख्दैछ, यति नै मैले लुकाएको कि अझै।
अलिकति।
हान्दैन है। आज चाहिँ के हो, होल ग्याङ सँगै छ त।
सक्छ खोलाले अब हामीलाई?
सक्दैन नि अब।
आकाशबाट पानी आयो भने त सकिन्छ।
ल, हेलो, नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी यसो स्याङ्जा टुर आएको, यसो जुनेको फेयरवेल पनि मनाइदिउँ भनेर होइन।
अब यसो दुईचोटि हुन्छ नि त, दुईचोटि। तिनचोटि गर्छ नि त।
ओइ, अब त फर्केर आउनु पाउने, अब त कमाएर आउनुपर्छ, पार्टी सार्टी खानु पर्दैन जुनेले मनाएको कमाएको।
कर्णाली टुरको लागि
टाइटलले खतरा लेख्दै थियो नि। जुने त विदेशी गयो जस्तो अब भेटिन धेरै।
ल, अनि हाम्रो साथमा आज हाम्रो गणेश दाई, पहिला नै हामी सँगै जानुभएको थिएन गुल्मीमा। योपालि नै अब रमाइलो गर्नुपर्छ, पार्नु पनि पर्छ है केटाहरू।
पार्ने।
जस अहिले चाहिँ अनि 5 बज्न लागिसक्यो, हामी ढिलै नै थियो। अनि अब छिटो खाजा चाहिँ खाएर उतै चिउरी मुनि गएर भेट्नुपर्छ ल है।
अब त यहीँ नजिकै होइन?
केटाहरू, ल छिटो खाएर जानुपर्छ।
बित्तिकै प्याट्टा सुरु होला मेरो।
जुनेलाई त खाना हान्न दिने होइन।
हान्ने ठाउँै पाउँदैन जस्तो लाग्छ मलाई।
प्याक होला जस्तो है।
आउँदैन रे? आउँछ होला सायद।
ल, अब खाजा खाएर चलिदिनुपर्छ काले। ल, टाइम नै छैन।
कालेमा त दाउरा खाँदैन मलाई।
ल, अनि अहिले चाहिँ हामी हाम्रो स्पोटमा पुगेको अरे। यस पानी चाहिँ यस्तो धमिलो रहेछ। हेरौँ आज के कसो हुन्छ। अब भोलि सँगै हुन्थ्यो क्यारे। अब म नि अब यस्तो सामानहरू लिन जान्छु, अनि हेरौँ कहाँ बस्छ। सुशील, यता बस्ने उता बस्ने? अघि हाम्रो त्यहाँ बस्ने होइन र? ल ल। अनि आज बस्ने चाहिँ यहीँ भयो अरे। अब टेन्ट सेन्ट बनाउनुतिर लाग्नु पर्ला जस्तो छ, किनकि वेदर यस्तो भइसकेको छ। त्यो भएर पानी पर्नुभन्दा अगाडि छिटो बनाइदिइहाल्नुपर्छ। अनि हाम्रो केटाहरू चाहिँ दाउरा खोज्न गएको। अनि सानो टेन्ट कता गर्ने? यहाँ गर्ने? अट्छ है? ठिक छ। आज रापाला त्यस्तै होला जस्तो छ है, वेटिङ होला जस्तो। पानी यस्तो छ, केही छैन, खेल्न ट्राई, खेल्न त खेल्ने हो, त्यही नि। पऱ्यो भने त पऱ्यो पऱ्यो। ल, अब ढिला नगरिकन अब टेन्ट सेन्ट बनाउनुतिर लाग्छु। अनि हाम्रो टेन्ट चाहिँ बनेको अरे। अनि यो चाहिँ हाम्रो किचन भयो, होइन? ए, भान्साघर। ओइ, अब छिटो पकाइहाल्नुपर्छ अब।
कहाँ हात परेको यता?
बल्ल पो ढुक्क हुन्छ क्या।
पकाउने ढुक्क रोक्न पानी पऱ्यो। अब त हाम्रै हो कि यो घर, ढुक्क बस्नु बाह्रको सामान बनाउने। खोइ मेरो रड?
अब वेटिङ थाम्ने हो?
सिधा गरेर राख्नु।
बनाएको कि
हाम्रो नि बनाउन त भन्छ त।
दाइको 3 पिस कि 2 पिस रे? 4 पिस।
पानी नपरिदिन्थ्यो, अलिक सिमसिम परिरहेको। राति चाहिँ नपरिदिन्थ्यो कि, पानी पनि सफा भइदिन्थ्यो कि है।
पेट दुखेको, अब कहाँ जाने भन्ने कुरा हो।
जानु त बाँसघारीमा के कसले देख्छ र?
गएर माथिबाट फोटै खिच्दिनु।
देख्दैन तिर।
राम्रो मोबाइल भयो भने खिचिदिनु। अन्त यत्रो हाँडी देखिहाल्छ फेरि। पछाडिबाट यत्रो हाँडी खिचिदिइहाल्छ।
नराम्रो हाँसो यार।
किच घन्टै भएको छ।
होइन, यतिको त हाँस्नुपर्छ अरे, वरपरको तर्सनेहरू पनि भाग्छ अरे कि। हो, यसरी हाँस्नुपर्छ अरे कि। वरिपरिको भाग्छ अरे कि। स्टेजमा आगो लगाइदिउँ भने
मेरो यो सँग जाँदा मेरो किन माछा पर्दैन भने कि माछाले डिस्टर्ब गर्ने भएर हो क्या।
केटाहरू यता माथि टेन्ट बस्थ्यो, म यिनीहरू
हल्लाले भन्दा नि होइन, रक्सी डिस्टर्ब हुने भएर हो कि नभए।
यहाँ पहिला मान्छेहरू गाँड्थ्यो अरे क्या।
प्याट्ट भनेर सानोकाले दिइहाल्छ।
यहाँ अनि यो तल्लोपट्टि भयो।
अनि हल्ला गरिदिन्छ अनि।
हेर्दा त डर लागिहाल्छ नि।
अनि त्यहाँपछि भक्तले अनि यिनीहरू त डराख, म किन उस गर्ने त नि भनेर भक्तले नि हानिदिइहाल्छ नि, जोसमा अनि प्याट्ट हान्दैछ नि सबै अनि एकै ठाउँमा रैला पार्टी हानिदिएको।
अस्ति त सुमन र म यहाँ बसेर हेरेको।
ड्याट खसेको भने किन?
अँ, खसे कहाँ गयो भनेर कतिजना पानीमा खसेर रहेछ कि। हामीले थाहा पनि छैन, सिस्तरी आएको कि छापाङ छुलुङ नअरेको कि। ऊ त्यो यहाँको ढुङ्गामा बस भनेको।
लन्डुको मेन हिरो यो त्यस्तो भयो भने त बेइज्जत हुन्छ भनेर क्या, सस्पेन्ड आएको।
मैले त अझ यहाँको ढुङ्गामा बस भनेको जान्ने भएर उता गएको कि।
पानी मैले आएर बसेँ अलिअलि धेरै डाइरेक्ट झमलाङ्ग आएर आएको।
अझै अर्लक अर्लक निस्केको अरे हामीले थाहा पाउँछ भनेर। यहीँको ढुङ्गामा बस भनेको जान्ने भएर उता गएर हो नि त। अनि हेरेको त ड्याडै होइन, भैँमा रहेछ ड्याड त।
पानीभित्र चुप्लुङ्ग डुबेको कि आँखा नदेखेर हो कि। ल है, एउटा सानो उद्घाटन भयो। खाएको लाइभ देखिरहेको कि यो त। भोलि तरकारी हुन्छ, 1 किलो होला। जुनै हरामी म खेल्दा खेल्दा एकछिन मोबाइल मात्रै हेरेको त डाइरेक्ट तुवाएर हानिदिइरहेको थिएँ कि।
कसले
होइन, म त ठ्याक्कै कुरेको नि त, अब पर्फेक्ट टाइमिङ हुन लाग्यो भनेर कुरेको नि। 1 किलो बढी होला है।
माछा।
म राबल हान्दै थिएँ अनि यसो टाइम हेरेको त अनि टक्क स्याट हानिदिइरहेको थिएँ कि। छ 1.5 किलो छ, भोलि तरकारी हुन्छ।
भोलि बिहानको देश तरकारी आएन सहरको झन्।
मेरो मोबाइलले खिच्दैन राम्रो, तर खिच्नु न।
तर्छ नि दचकनु हुन्न कि जुनै भरे नै हान्नुपर्छ।
यत्रो रापला परेको।
के एक्स्ट्रामा हो?
हरियोमा के?
यत्रै देखेको थिएँ।
अब तरकारी नै बनाउन खाएर अब त उद्घाटन भइहाल्यो नि होइन।
ठुलो बनाएर सोचेको सुरुमा त।
डेन्जर है फत्लाक्क।
भक्लाक्क उफ्रिन्छ त पछि त।
सानो म त एक उफ्रेको देखेर थाहा भयो, राम्रो भयो, पर्फेक्ट खा।
पर्फेक्ट।
1.5 किलो बढी हो। ए, कहाँ त? ओइ, कहाँ निक्लेको यो?
समीर गुरुङ यार।
ल।
समीर गुरुङ यार।
ओइ।
थाकेको त नामै लिँदैन।
उचाल्यो त जुन। ल तरकारी भयो।
ल है, ल है, ल है।
ल ल ल ल।
ल, जुन राम्रो देखाउँ यता।
ल म चाहिँ।
ल, फर्स्ट है।
के अरे साथीको नाम चाहिँ समीर होइन?
जुने।
जुने होइन?
म माछाको हत्यारा जुने पऱ्यो।
ल।
1.5 किलो भोलि तरकारी नि भयो। ल म अब जुने बोकेको फाइदा उठाउँछु, म नि फाइदा लिनु गएँ। ल म हान्न गएँ।
ल जा, जा।
ल अनि अहिले चाहिँ हामीले आगो सागो बाल्यो। अब भनेको अब खाना बनाउने एकछिन गएर खेलेको थियो क्यारे, जुनेले पारिहाल्यो। अब भोलिलाई तरकारी हुने भयो क्यारे। अब एकछिन खानासाना बनाएर फेरि खेल्नुपर्छ।
भोलि त तरकारी भइहाल्यो।
डाँडा चढ्न ए उता जानु परेन नि, न त तरकारी नभएको त अडै हुन्थ्यो नि। अनि हाम्रो के अरे दुइटा ठुलो गाले सानो गाले चाहिँ उता माथि गएको थियो क्यारे खेल्न दुईजना। ए ल ल ल ल, ए ल, लाइट बाल्नुहुन्न, फेरि माछा दच्किन्छ।
ल है त समीर गुरुङले ट्याक्क
मासु अलि म्यारिनेट गरिदिउँ न होइन, बरु त्यस्तै गर्ने भन्छ त।
हुन्छ ड्याड, सिस्टम फाड्देंगे।
आज नयाँ तरिकाले ट्याक्क फ्राई गरेर।
यहाँ पनि त्यहीँ रहेछ दाइको।
हामी त ढुङ्गा पल्टाएर छोडेर लाग्यो।
हामी त उहाँ
यसरी हुन्न, धुवाले हान्यो।
होइन, हजुरले लिनु पहिले।
बुझ्न लाग्यो काले एउटा वेटिङ त छैन।
ए आमामा, यस्तो जडियाले कस्तो रक्सी रक्सी खानुहुन्न कि, एकदमै असर गर्छ यस्तो रक्सी खानुहुन्न।
रक्सी पनि चढाइदिएको चढाएको।
म त छोडिदिइसकेँ।
मैले यता पुग्दाखेरि त्यता गयो।
हामी तिनजना मात्रै रहेछ सोझो।
हामी तिनजना, एक दुई तिनजना, दाइ सुशील म। काले पनि बिग्रेको।
म झन् सबभन्दा एकदम जडिया।
अच्छा, म त फेरि खाइदिनु लाग्छ कि फेरि त्यसो।
काले नै हालिदिइहाल्ने। यो दाइले त फोड्न लागिसकेको छ।
होइन, खान्न।
अहिले नखान्थ्यौँ। म त जराउला जस्तो भयो।
रक्सी निलो हो कि मेरो आँखा निलो हो?
हान्दै मैले।
ल दाइ चेस।
त्यहाँ एटेटै नरहेछ, यो अर्को खालको भोड्का रहेछ। ए भोड्का
ल जुन दाइ
हेरेर बस्यो भने चाहिँ
ल चेस।
चेस खटिनु पर्छ है जुन दाइ हामी त।
थुक्न ल वाइफाई चाहिँ चारजना
एकदम। मेरो त खोकीको, मेरो त खोकीको दबाई हो।
मेरो भर्जिन चेस है।
ल
यो टोलीसँग पहिलोचोटि बसेँ नि त भर्जिन चेस।
दाइ हाम्रो त रमाइलो हुन्छ।
त्यो बुझेन सबैलाई।
एकदम।
अब ठुलो पर्नुपर्छ झन् रमाइलो हुन्छ दाइ, नाच्ने डिस्को हान्ने दाइ। माछा पर्नुपर्छ डिस्को हान्ने दाइ, ठुलो पऱ्यो भने।
तल
धागो
धागो टन्न भयो कि थाप्नुपर्छ कि
धेरै नहाल्ने
रड पनि बलियो।
माछा तल कुदेर गयो भने त क्या धागो नपुग्ला यहीँ अड्क्यो
तल पनि पुग्छ तर।
यसरी हुन्न,
होइन हुन्छ कि
चढ्यो यार।
क्यान्सल। ल चढाउनु भयो हजुरले पनि धेरै झार्नुहुन्छ क्या।
होइन पखालेर यो त यस्तो राम्रो राम्रो मासु रहेछ त।
काले पखाल।
रक्सी नपखाले
यो पाल्छ
अँ
त्यसमा के लाग्ने?
खानको नै हो कि त्यो चाहिँ
ह्यान्डसम बिहेर होला।
राइट
अनि त्यसपछि लभली।
ट्याक्क भ्लग हेर्नु नि दाइ, अब दाइ पनि भ्लगमा देख्छ दाइ।
तरकारी कस्तो आनन्द भएको कि मलाई के आफूले पकाउनु नपरेर होला नि।
होइन होइन ड्याड, फेरि चाहिँ पनि फेरिनुपर्छ कि, स्वाद पनि फेरिनुपर्छ।
ए सुशील पो रहेछ कुक भन्ला यार त्यसलाई।
आज हाम्रो कुक चाहिँ हाम्रो दाइ
दाइ नि भनेको नि
बेसन छ दाइ, सबै मसला सबै छ।
पछि यता आएको त अड्किएको नभन्दै अड्केको रहेछ कि।
अब हजुरको स्टाइलले भनौँ न। काले जमतरमा छिरामा गएर खेल्न उता अस्ति ठाउँ के।
कहाँ ड्याड एकछिन छोडिदिनु, म त 25 कास्ट हानेर आएको, हरिप हात दुखेछ।
कहाँ हो तलपट्टि?
अँ हो,
तल नजा, ग्याबिङ छ। अँ त्यो बिचमा ग्याबिङ छ।
आइ
अस्ति म डुबेँ, ए रापालाई निकाल्न खोज्छु त्यो ग्याबिङमा अड्केर कस्तो कपडामा अड्केर रहेछ। ग्याबिङ त ठुल्ठुलो ग्याबिङ के, ए त्यो ग्याबिङमा खुट्टा टेक्दा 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 बिस्तारै गएको त, बिस्तारै डुबेको त कस्तो कपडामा ग्याबिङमा भएको मलाई 1 घन्टा लाग्थेन है। अस्ति गुल्मीमा पनि ग्याबिङमा अड्केर म कम निकाल्न टाइम लाग्यो होइन।
म जान्न हजुर, एक्लै जानु।
एक्लै त म थरो भएर आउँदैन नि।
बरु पारीबाट खेल्यो भने ठिक छ, यता वारीबाट चाहिँ ग्याबिङमा अड्किन्छ।
तल नजानु न, आज थाकै आउनुपर्छ, यहीँ माथि खेले भयो त वेटिङ।
ल अब जाउँ न त एकछिन है ल काले।
म त जान्न
होइन तरमा यता मुनि जाउँ कि,
खोलाबारी।
होइन पारी नजानु कि, त्यहाँबाट साइडबाट खेल्ने क्या।
होइन भयो हजुर।
यस्तो डर आउँछ यार, पालो पालो हान्ने कि 10-10 कास गन्दै गन्दै।
होइन म त अघि 25 हाने, हजुरको त 10 हान 10 हान्दा नि पुग्दैन, 20 हुन्छ, 5 फेरि हान्नु।
त 25 म 100 कास्ट हानेर आइसक्यो क्या अब।
यस्तो दुखेछ त्यो हेरेर म हान्दिनँ अनि।
ल भन्छ ठुलो कालेर पो जानु पर्ला जस्तो। ल अब चाहिँ खाना खाने टाइम। माछा अब त्यस्तै भयो होइन, अब वेटिङमा त घन्टीमा हाने खाने छ है।
भोलि भइहाल्छ नि माछा,
ए तानेको तानेको माछै पर्दैन।
भोलि भइहाल्छ।
कति दलाल त त्यो
ल कालु भात
आज हेर हेर हेर
त्यही हातले हो,
हलुवेसमै पनि खाले समात्दैन
चम्चा बिनाको भए यहाँ हाल्न कसरी उचाल्ने
ल अनि आजको भ्लग त्यस्तै भयो, भोलिबाट राम्रो खिच्नु पर्ला जस्तो छ।
मासु
भयो नहाल भयो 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 पुग्यो
हातले हाने है
अनि चाकले हान्छ जस्तो नि।
नहाल कि नहाल भयो के भोलि
ड्याड, नहसाउनु न, हातले हान्ने है।
काले
ल है म त खाएँ है।
आज त त्यस्तै, भोलिबाट राम्रो खिच्नु पर्ला जस्तो छ।
बन्न भन्दै भएन बन्न नजान्ने अब के गर्नु? के भन्छ?
ल अब खाना खान्छु अनि अलि पछि भेट्नुपर्छ।
जस्तो लाग्यो।
ल ल काले गुड नाइट।
Good night good night.
अब डे 1 त्यस्तै भयो।
देवान भन्दा नि पानी छिरेर खतम भएछ कि
सब चिसो
ल अनि आजलाई डे 1 भ्लग यति नै। अब त्यही हो, अब भने जस्तो त भएन, जस एउटा चाहिँ पारेको जुनेले पानी धमिरो भए पनि। अब भोलि हेरौँ अब के गर्छ, भोलि लास्ट दिन हुन्छ। अनि जुनेको फेयरवेल जस्तो त नि
यो त नपर्छ कि चिसो चिसो
त्यही हो। अब
त्यही अब भोलि पारिन्छ।
आश छ के अरे, अब त्यही हो, आज त्यस्तै भयो, अब भोलिबाट राम्ररी खटिन्छ। ल त्यो भन्दै ल सबैजनालाई गुड नाइट, अनि भोलि भेट्नुपर्छ। ल सबैजनालाई बाई।
ल बाबाई ल बाबाई ल।
मर्निङ काले, उठ उठ। हामी गुड मर्निङ सबैजनालाई। अनि हामी पनि भर्खर उठेको। कालेले त जस बिहान उठेर पारिसकेको छ त यार।
शिकार बिहान बिहानको शिकार दुईवटा हाम्रो काले दोस्तबाट बिहानको शुभ शुभ सुरुवाती हुँदैछ।
रापला पनि परे, रापला पनि परेको। कुनमा हानेको तिमीले? कुनमा हानेको?
असलामा
असलामा?
आँधी खोलाको सहर होइन त?
लोकल तरकारी
लोकल तरकारी। अब हाम्रो लागि यो तरकारी बन्नेवाला छ।
यो पकाएर खानुपर्छ क्या?
चारको जिम्मे होइन, यो पकाएर नि हुन्छ।
यो पकाइदिनु पर्ला जस्तो।
यो मर्न नि लाग्छ तलबाट।
हो,
जुने खै त नि?
आफू नाम पारे।
ए जुने चाहिँ सानो सानो मार्नमा मार्दै रहेछ अहिले वेटिङको लागि। सब खट्टेछ हाम्रो काले मात्रै हो क्या। सुशील मैले रापालाई खेल्न पाएन पाएन भन्छ, खेल्ने टाइममा त सुतेर बस्छ गदा।
पानीमा हालिहालेँ अहिले।
अब त्यहाँ तरकारी बनाएर हानिदिने।
हो,
त्यो अर्को जिम देखाएन, उसले पुगिहाल्छ
त्यस मैले बिहानैबाट खेलेको क्या अरे, त्यस्तो केही भएन। अब फेरि अलि नै खेल्ने, अब खानसाना बनाएपछि जस्ट फिलिङ्स लियो भने चाहिँ दुईजनालाई, काले र जुनेले चाहिँ।
ए हजुरले हान्नु मार, हजुरले हान्नुहोस् मार।
है। तपाईँले हान्ने नि हुन्छ।
होइन होइन, हजुरले हान्नु।
यो चाहिँ हाम्रो तरकारी आजको कालेले मारेर ल्याएको। अनि उता चाहिँ भरेको तरकारी,
अनि भोलि बिहानको तरकारी उता
भरेको तरकारी हेर्नुहोस् गाइस, भरेको खसी 1.5 किलो, 1.5 किलोको खोलाको खसी।
भरेको तरकारी त्यो चाहिँ।
भोलि बिहानको तरकारी गणेशले मार्दैछ।
उता चाहिँ हाम्रो गणेश दाई खेल्दैछ। अब दाइ नै जापान जाने होला नि अब।
अब धेरै छैन दिन।
दाइ पनि माछा मार्ने भनेपछि त
मेरो भोलि बिहान तरकारी झिक्ने गाउँतिर भेट्यो।
अब मेरो ड्युटी भनेको अब बल्ल सुरु हुन्छ अब खाना बनाउने। अब त्यो कालेलाई उठाउनु पर्छ, त्यसले रातभरि सुत्न देखेन नि।
झोला काट्यो त नि
यो त्यस्तै हो कि सन्जय काले रातभरि हल्ला गर्छ, दिनभरि बिहानभरि सुतिदिन्छ क्या।
उता त खुट्टा बाँधेर यो तन्तको घाममा सेकाइदिनु पर्ला।
त्यो गरिदिनु पर्ला लाग्छ त्यसलाई।
ड्याड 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 दिन्छ।
ल अब खाना बनाउनुतिर लाग्नु पर्ला जस्तो छ।
कुखुराको मासु यता छ र यहाँ हाम्रो नेपालको रैथाने माछा सहर माछा।
लास्ट
त्यो हेर्नुहोस्, भेराइटी बन्दैछ होइन।
कतै कता
माग्ने
अब खाना खाने टाइम होइन, मस्त हान्नुपर्छ। अनि हाम्रो तरकारी चाहिँ
मैले त त्यहाँ ढुङ्गा राखेको त्यहाँ बस्यो, प्लेट त्यहाँ राखेर राख्ने हो।
है सहरको तरकारी।
वाउ लभली सर, अब गोरो हुनुभयो कि म यो उसके कालिज
अनि यता चाहिँ के को
अर्ग्यानिक
अर्ग्यानिक तित्रा।
लोकल कुखुरा भन्नु।
ए मासु त छैन, झोल मात्रै छ त्यहाँ त।
मासु त होटलमा पऱ्यो नि त्यहाँ भात त एकैचोटि हाल्दै नि हुन्छ सबैलाई।
त्यही गर्नु पऱ्यो क्या।
म त टाउको खान्न।
आज त ग्रुप छुट्टिन्छ के अरे, कसको कसको पार्ट उसले पार्ने?
होइन, भरे कसकोले पारेर तर्कले खाने भन्ने कुरो।
तरकारी त भइसक्यो त।
जहाँ गयो नि हिरो मै हो।
भरेको भरै हाम्रो लागि पनि हुनु परेन।
ए काले त गोरो भएको रहेछ त, उयोमा जुने जस्तो देखेछ, जुने कालो देखेछ बरु कसम।
यहाँ नै मेरो त आँखै कालो भयो कि।
पपैया साबुनले
वास गरेको क्या फेस पपैयाले सिधै मेवाले मुख धोइदियो।
त्यस्तो ल अब छिटो खाएर अब जानुपर्छ। अब सुशील त यहीँ होला के अरे, सुशीलको र यो भयो के अरे, कालेको उता बिचमा भयो, हाम्रो मुनिपट्टि। हाम्रोमा त नेट पनि टिप्दैन, माछा परेन भने फोन गर्नु मिल्दैन हाम्रो।
नेटै टिप्दैन, टावर त टिप्दैन।
झ्याब्री भएको ठाउँमा हो र त्यहाँ त पर्दै पर्दैन कि, त्यो अन्त तल लिनु।
अँ तिम्रो जागिर ठाउँमा
अनि भर्खर नि तरकारी यसको तरकारी त बनाएको त नि,
अघि पारेर आएर त्यहाँ
अनि त्यहीँ बस्ने, त्यहीँ बस्ने, त्यहीँ बस्ने।
हामी त मुनिपट्टि हो।
मेरो त फ्लाइट टाइगर के अरे दाइ, मेरो रापाला।
Flight tiger.
अनि दाइले के हालिदिनु भएको थियो कि
ट्राउट हो, ट्राउट।
ट्राउट
ट्राउट नखाम भने नि खाम खाम बनाउँछ रहेछ ट्राउटले।
त्यो नि जुने डिजाइनर फेरि जुने हो फेरि।
ल नम्पालिस हालिदियो।
अन्त नि नखाने खाम खाम बनाइदिनु भयो।
ल अब खाना खानुपर्छ। आया राइट, मैले बनाएको तरकारी यो चाहिँ।
त्यस्तो चाहिँ तामा हुन्न, हुन त हुन्छ, हुन त मेरो त्यसमा हान्दैन
टाउको को हो त नि, सुशील र जुने हो।
पो
हुन्छ कि सियोर आज ल।
ल केटा रोत आइज, ल ल के के खाने हो?
मलाई त बेसी नै हालिदिनु, यता चिकनको हालिदिनु न।
म माछा खाने,
मन मात्रै खाने।
म त यो खान्छु,
त्यो कता खाने
यो चाहिँ खाने हो क्या। सबैलाई पुग्ला र धेरै धेरै हाल्यो नि।
थोरै थोरै हाल।
बन्जी सक्सेस।
तल आएर पछाडि बन्दिछ
एउटा जुने फेरि गफ गफ घुमेर आएर फेरि भातमा क्याट्ट फेरि।
यो खुट्टा हालिदिउँ न कालेलाई, सञ्जय कालेलाई, सञ्जय कालेलाई कता हालिदिने?
टाउको होइन कालो यो थोरै है
अँ
छोरो
पर्छ हाल्नु
टाउको त मलाई हाल्नु।
लसुन हाल्ने भयो होला।
अबि कमजोर लेग पिस,
ए टाउको तल
कमजोर
काले समात तेरो हो त्यो।
कमजोर लेग पिस
सक्दैन त चबाउन, दाँत झर्छ।
यो गणेश दाइ रहेछ त मेरो दाइ रहेछ।
चढाएन के
गनायो कि गनाएन?
गनाएन, मासु मासु गना
भेटाएको के अरे,
तिमीले पनि कस्तो खतरा खतरा
गनाएन भनेर म तरकारी बनाइदिएको के अरे दाइले।
भेट्टा
अर्काको पासो देखेर टिपेर ल्याइहाल्यो कि रे। चलेगा चलेगा
मासु त चलेगा स्टेज पार दिङ्गे।
गना थिएन र घाँटी साटी त थिएन त, गनाएन।
गना छैन कहाँ
होइन त्यो त मेरो
यहाँ राखेको कसले? भाइले हो।
ल ठिक छ।
भक्तको कि सानो कालेको यहाँ चाहिँ खाना
ल ठिक छ।
हेलो हेलो गाइज,
काले कस्तो भयो?
जिउँदै असला त
माछा खायो कि खाएको?
चित्त खाएको केटाहरूले खै चित्त भनेर खडा खाएको के हो।
त्यो पनि अर्काको पासोमा परेको है काले
होइन होला, त्यस्तो लाग्यो तित्रा नै होइन, म त हेर्न नै पाएन यार।
बाटोमा हिँड्दै
ब्रोइलर जस्तो छ के हेर्दा त, हुन त खुट्टा हेर्दा त परेवा जस्तो छ के अरे।
अब कति छ त?
ओइ
भाइ त फेरि सुशीलको मरद छ नि फेरि टाउको होइन,
2083 साल वैशाख महिनाको 25 गते हो नि त।
गोच पाऱ्यो नि स्योर सुशीललाई गोचको टाउको। ल
25 गते यस्तो लक्की दिन रहेछ कि
तिमीहरूले हिँड्छ नराम्रो दिइसक्यो कहाँ खान्छु र म
सहरमा चाँडो आइयो
सहर माछा र
यो कुहिरेको बच्चा यता, आमा
याडा याड खै कस्तो
जङ्गली बट्टै, जङ्गली बट्टै हो नि त यो त होइन।
मिठो छ?
मिठो
ड्याडले बनाएको कस्तो मिठो हुन्छ नि होइन
दुईटा गेडा पनि थियो यसको त।
जुने।
कहाँ बिल्लायो बिल्लायो
चराको
एउटा केटा त मलाई परेर रहेछ।
भाले हो कि यो पोथी त
मुटु हो त्यो।
मुटु हो
हुन्छ क्या अलिकति।
ल अब यो चाहिँ मेरो भइहाल्यो। अब यति खाना खान्छु अनि त्यसपछि ग्रुप छुट्टिन्छ। अनि सुशील दुइटा दाइ चाहिँ यहाँ यो रमा खेल्छ, अनि दुइटा हाम्रो काले चाहिँ उता बिचको रमा जान्छ, अनि म र जुने चाहिँ उता उता कुनाको रमा जान्छ वाइल्ड ठाउँमा।
पानी
अब त्यही हो केटाहरूलाई, अब राति 11 बजेपछि 10-11 बजेपछि मात्रै भेटिन्छ, त्यही हो।
हामी त 8 बजे आउने काले।
एउटा ठुलो बोकेर आउने कि टेन्सनै पर्दैन।
ऊ केटाहरू रक्सी त लुगा राख्नुपर्छ केटाहरूले, सकाइदिन्छ यार।
यहाँ को हुन्छ र खाने? सुशीलले खानुहुन्न।
राति ऐठा हान्छ ए लोकल गणेश दाले भ्याइदिइहाल्छ नि।
होइन, खाने त सुजिलो हो।
अब चढ्यो नि।
1990को 2083 साल वैशाख महिनाको 25 गते लक्की दिन।
फोन चलाएकै पऱ्यो फेरि पर्ने।
ल अनि अहिले चाहिँ हामी माछा मार्न जानु लाग्यो। अनि अहिले चाहिँ हामी सबैजना छरेर खेलेछौँ, जुनियर र म। के हग्दै हो क्या?
लुकेको देखिसकेछ क्या।
अनि जुनियर र म चाहिँ पार्टनर भयो क्या अरे। अनि दुइटा काले चाहिँ यहाँ यो मुनितिर हान्दैन कालेहरू होइन, यता मुनि हान्दैछ कालेहरू चाहिँ। अनि सुशीला दुइटा दाइ चाहिँ नि उता माथि अघि बसेको ठाउँमा त्यहाँ खेल्दैछ। त्यही हो, अब केटाहरूलाई भेट्यो भनेको राति 10 बजीतिर मात्रै हो सबै ग्यादरिङ हुने। यहाँ फेरि स्पेसहरू सानो सानो छ, त्यो एकै ठाउँमा खेल्न मिल्दैन, त्यही भएर सबैजना छरेर खेलेको। अनि आस पनि हुन्छ भनेर होइन, सबै कभर हुन्छ नि त होइन।
यस्तो झेलेर हामी खेल्ने रमै खेलेपछि के हो?
तिनीहरूको त यहाँ खेल्ने होइन र?
यहाँ खेल्ने होइन, हाम्रो रमा
हामी त मुनि होला नि जाने।
होइन, हामी त यही भनेको त किन माथि त।
कोही सन्चै काले?
हो नि त।
कहाँ
तालमा हालेको कि फस्टेर हालेको।
कहाँ काले? ए अँ त्यहाँ रहेछ। झन् झन् मुनि मुनि आएको, खै आस पनि लागेन यार।
पर बस्ने।
आस पनि नलाग्यो कि। पहिला हामी बसेको त्यहाँ होइन र, त्यहाँ बसेर हल्ला गर्दै नाचेर लडीबुडी गरेको ठाउँ।
यो घन्टा
अहिले त माथिमा रहेछ पानीको लेभल।
यहाँ पानीले बस्यो अब सक्दिनँ नि।
खास हामी मुनि जाने भनेको थिएँ, अनि पानीको लेभल बढेर रहेछ, अनि त्योहरू जानै नमिल्ने भएर।
यहाँबाट पर्छ कि पर्दैन? बस्छु।
खै म त आस पनि लाग्न पर्छ नि त यार। त्यो चाहिँ पानी कस्तो नसङ्लेको आज पनि यार। तर यहाँ क्यामेरामा त सफा देखेछ कि।
है धोकेबाज रहेछ क्यामेरा भन्ने थाहा भएन। भन्छ त म पनि ह्यान्डसम देखेछ होला नि। क्यामेरा।
कालेहरूको ठाउँ राम्रो रहेछ बरु, यहाँ नराम्रो रहेछ ठाउँ त यार। म त उता भनेर हो नि त, उताबाट खेल्ने भनेर हो क्या।
म तल पहिला हेरेँ, सक्दैन कालको। यहाँनिर जाल हान्ने मान्छे मर्छ क्या।
हाँ?
यहाँको।
जाल हान्ने मान्छे मरेर कहिले?
यहाँ आउँदैन मान्छे जाल हान्ने।
कहिले मरेर?
खै के भन्छ जाल हान्ने।
जाल हान्ने मान्छे मरेको रे?
दुई तिनजना मर्सेको रहेछ जाल हान्ने।
ए त्यो आफै बेरेर होला कि?
है बस्नु मलाई तर्साउँछ क्या।
हाम्रो त तर्सेन त अस्ति लडीबुडी गर्दा हुन त त्यति त नगएको थियो नि त हामी सबै।
त्यही भएर थाहा नलाग्ने। अहिले हो त स्योर थाहा पाउँछ, अहिले तर्सेन, अहिले त फ्रेस छ। माछा टाइममा निक्लियो ल।
अड्क्यो?
5 किलो।
ल thank you.
ल जुने चाहिँ उतै गयो क्यारे। अब यहाँ चाहिँ हामी तिनजना बस्ने। अब यहाँ चाहिँ अब कालेरमा पालो पालो हान्नु पर्ला। अनि काले चाहिँ यहाँबाट हान्ने होइन, कालेले यहाँबाट पारेको रहेछ कि दुइटा। केटाहरू चाहिँ उता गएर माछा साछाहरू काट्छ अनि तरकारीहरू बनाउँछ के अरे। अनि हामी चाहिँ यहाँ बस्ने। अब केटाहरूलाई ड्युटी दिनु पर्ला नि, अब खाना पकाउने ड्युटी। कति आफूले पकाएको खाने यार, कहिले कहिले त अरूले पकाएको नि खाऊँ न हँ?
पकाएको खानु पर्छ आज त। आज त भक्ति।
अनि केटाहरूले पकाउँछ, म त त्यो पकाउनु नपरोस् भनेर यहाँ बस्नु लाग्यो। गोरे जाउँ तर हान्दा उता मुनि। ए नगन सुतेको कि दिनभरि सुत्छ, रातभरि डिस्टर्ब गर्छ के।
15 चोटि हाने नि त थाक्यो एउटा हुन्छ।
आजै लास्ट दिन आजै खटी, त्यत्रो पछि टुरा खास् त।
माछा मार्न पाएन पाएन हुन्छ नि, पर्ने बेला अनि सुतेर बस्छ नि ठ्याक्कै।
त्यो बिहान है पर्ने टाइममा 11 बजीसम्म सुत्छ, अनि अहिले हान हान भन्दाखेरि सुतेर बस्छ अहिले त। चप्पल चाहिँ हरिप लगाएर आएको छ, कसको चप्पल लगाएर आएछ? हाम्रो बहिनीको त लगाएर आएन नि। ल अब एकछिन 15-20 मिनट जति कुरोमै हल्का सास पर्छ, अनि त्यसपछि खेल्छौँ।
सानो काले यता निदाएछ, यता ड्याड
जाडो भयो।
छोरालाई त जाडो भएन हे, बाउ यता रापला हान्न लाग्छ अब।
मैले चाहिँ यहाँ के भन्छ यसलाई काले?
Trout extra countdown.
तर यो काठको नरहेछ है,
प्लास्टिकको यो त।
यहीँ पाऱ्यो अरे होइन? यता मुनि काट्ने नि।
ठ्याक्क ऊ त चुचो ढुङ्गा नि पारेको त्यसको तलपट्टि।
त्यहीँ लगेर अड्काउनु होला नि।
कास्टिङ त आजकल त दामी भयो मेरो, प्याट प्याट जान्छ।
त्यहीँ गएर अड्केला अनि।
अड्के नि केही नि हुन्न, ढुक्कै हो होइन समेत।
सन्जय काले भएपछि त ढुक्क हो।
सानो काले गइहाल्छ नि ड्याट हाल्न।
तर यहाँ नि राम्रो छ नि त काले, तर यहाँ ठाउँ बिग्रिरहेछ नि त।
गइरहेन कि पानी।
यहाँबाट घुमाउँछु नि त पहिला रापा मैले।
ड्याट हाल्लाई एक किलोकोले।
हान्दैन नि थाहा थियो ल्याउने, हाल्नै बिर्सेँ कि मैले।
छ त त्यहीँ दुई दुईवटा छ टेन्टमा।
खाँदै खानै झ्याला नि।
बिहान मैले त्यही छातीमा राखेर गरेको बनाएको।
ल अब चाहिँ हामी टेन्टतिर जानु लाग्यो। त्यस्तो छ्यासुस केही भएन।
हेर्नु अस्ति हानिदियो नि।
यो खाने मिल्छ?
ए
ओइ म्या, ओइ काले समात समात समात, खाने मिल्छ होला यो त।
ल विषालु होला।
त्यतिर उफ्रिन्छ होला है।
होइन विशाल होइन काले, खानु शीतल हुन्छ।
चित्त नहोइन क्या धेरै जाने।
यो त खाने लायकको पाएन र,
जुनले यस्तो खेलाएको होइन र।
यस्तै खोलाको हो।
जस्तो पाए त्यस्तै आएर औडै होला नि फेरि।
जाने भने जस्तो केही भएन है। के सोचेर आएको है, के छैन अब।
यस्तो छौडी गरेर हो यो फेरि यता ढुङ्गा निस्केन नि त, बाटो बनिन्छ ढुङ्गा।
ल अब उतै ट्रेनमा गएर भेट्नुपर्छ। केटाहरूले पारेको कि हेर्न जानु पर्ला नि है।
ढुङ्गा खसेर लोड्छ।
ल अब उतै गएर भेटौँ ल।
दा यो रहनु
ल जाउँ।
उस्तैको होला।
कि यता हो अब यता
अनि त्यो त
गइरह
यता यस्तै रे आँडे हुन्छ।
ए अडेस तिनजना जाउँ।
ल ड्याड है, म त साधनमा जानु।
ल यस्तरी तार्नु पर्ने सालाको हाइट कम भएर।
त्यही भएर त लड्क्यो भागिदिएको देख्ने बित्तिकै। यो के हुन्छ हेर्नु न, त्यो माछै होला कि ड्याड
उही कालेलाई चाहिँ, कालेको चाहिँ हाइट सानो भएर तार्नु पर्यो, त्यसरी तारेको। कता हो पानी? सिधै काले?
हामी गएको गएकोमा आइज,
ल ल सिधै हिँड्छु। कता हो गहिरो छ के?
सिधा आउनु, सिधा आउनु।
सिधै हो नि।
हामी कतिर आइज नि सिधै।
ल ल
हतानिर चाहिँ ढुङ्गा छ तर सिधै आउँ, सिधै।
ल ल यस्तो हो। कालेको त अनि कमर कमरमा आइहाल्छ नि अनि।
यता ढुङ्गा,
चड्डीले हानेर कि त्यो फेरि चड्डीले हानेर।
काले
यता ढुङ्गा छ ड्याड।
ल ल ल यस्तरी तार्न पर्ने होला यार। केटाहरूले चाहिँ माछा पारेको छैन जस्तो छ। टेन्ट चाहिँ त्यहाँ छ हाम्रो। त्यहाँ हो कि त्यहाँ नि चिप्लिन्छ है, कहाँ एउटा ठाउँ छ।
किन गएर
आया कालेलाई इन्जोय छ यार।
अँ परेको छैन, हामी त माथि गाउँबाट आएको जाल खेल्न।
कति पऱ्यो केटाहरू गर्नु सोध्नु।
केटाहरूको कति पऱ्यो कान्छीहरूको त्यो बसेर भागेर जाने हो कि
के यो टुर त माछा भात खान आयो जस्तो भयो त्यो। फिलिङ्स लिन पाएन कि है काले?
राखिदिनु अब।
ल परेन केटाहरू।
ऊ दाइले 5वटा
खै
दाइले 5वटा, सुशीलले एउटा पनि कराइमा ऊ नअटेर ऊ त्यहाँ एक्स्ट्रा त्यहाँ राखेको छ हाम्रो।
भुसुना कराईमा नअटेर ऊ त्यहाँ एक्स्ट्रा अझै त्यहाँ राखेको छ नि, कराई पकाएर नि ऊ त्यहाँ आएको।
परेछ खोइ
अझै
खै
ए
यार कराइमा नअटे हेर त उम्लिँदा यहाँ नअटे उता राखेको।
ए भात हुँदै खै खै देखाउँछ जुनै है।
सानो काले दाइ भयो यो माछा मलाई खान सक्दैन भनेर त्यहीँ
राइट बाम पनि हालिदिएको
ए त्यो
राखिदिएको।
मिठो हुन्न र हुन्छ नि।
हुन्छ। त्यहाँ पनि रहेछ त अझै माछा। के मासु
अझै पकाउने हो कि त्यो पनि सेकेन्ड लट।
दुई लट पकाउने हो।
हो? दुई लट गरिदिने।
अब के गर्नु नि भाडामा अटेन।
2.5 केजीभन्दा माथि बढी माछा भयो कि।
2.5 किलो बढी होला माछा त सबै गरेर 2.5 किलो जति होला।
अँ।
म उतार्छ अनि त घोप्ट्यो भने त मरिस् फेरि।
रक्सी त सकिहाल्यो के अरे जुनले अब
गणेश दाइ मैले अघि नै सकिसकेँ।
आज अब तर्सनु
तर्सन्छ आज चाहिँ कालेर मलाई त।
भड्का सोड्का सब स्याक भयो। पहिलाको बदला ल्याएको के।
कति हान्ने म त यार मुखै उयो।
ल हरे केटाले खानु पर्छ, सकिन्छ
राति त किन अन्त तर्साउँछ। जसले छिटो बिम्जिए उसलाई तर्सिहाल्छ।
लुकी लुकी खानुपर्छ कि। जुनै माता चुल्दै सब सकाइदियो क्या रक्सी।
तर यो त कस्तो फिक्का क्या, यो दाइले ल्याएको राम्रो थियो कि।
है, यति मात्रै राख्दैछ, यति नै मैले लुकाएको कि अझै।
अलिकति।
हान्दैन। स्पिकर उस गर्ने होइन है?
स्पिकर लिएर आइज, केही लिएर आइज।
ल्याइदिने?
अँ, त्यही त सब लिएर आइज।
थोरै मात्र छ, कहाँ केटाहरूलाई दिने, केटाहरूले बिहानै खाइसक्यो दिनमै। ल, अलि बाल निकालिस, अलि हाल्नु है। ल, अब चाहिँ खाना खाने टाइम।
के दाइ? यहाँ छ नि त यी, एक बाटा।
आज हाम्रो के अरे, के भन्छ, वेटर भन्छ के भन्छ, सर्भ गर्नेलाई के भन्छ?
वेटरै होला नि त।
ए, वेटर सुशील भाइ राखेको होइन?
आज त माछा पारेँ नि त फेरि, त्यही भएर खुसियालीमा।
ए, मारेको हो सुशीलले?
आधा किलोको उहाँ पानीबाट बाहिरै उफ्रेको थियो त।
बरु मेरो चाहिँ बरु हुक हुन सकेन कि आज, बल्ल बल्ल हानेको यार, त्यो पनि हुकै भएन यार।
ल, ड्याड, हामी त बजाउनु लाग्यो है, एउटा बाम चाहिँ बजाउनु पर्छ।
झल्ली गफमा
है, माछा त टन्नै बनाइरहेछु त है।
कसले?
सुशील?
ल, खाऊ बाटोमा।
नुन के नुन?
ल, म नि भात खान्छु अब।
नुन त भइहाल्छ त्यस्तो।
यति खाएपछि अब खेल्न जान्छु यार अब। नुनले कम रहेछ।
भातसँग अलिक कम हुन्छ जस्तो लाग्यो, त्यत्तिकै चाख्दाखेरि त ठिक्क थियो।
रक्सी त मैले खाएको छु कि हो।
अब यति भात खान्छु अनि एकछिन खेल्छु। अब पऱ्यो भने पऱ्यो, परेन भने बिहान उठेर खेल्नु पर्ला जस्तो म त।
कसको पुगाएको हो मलाई? काले भात।
ल, खाना खाएपछि अहिले एकछिनमा भेट्नुपर्छ सबैजनालाई।
ड्याड अहिले हुन्छ नि त, भेटौँला नि। कहाँ हो भेट्ने? कहाँ हो ड्याड भेट्ने?
भात। ल, ल, अनि अब चाहिँ हामी सुत्नु लाग्यो के अरे?
ड्याड।
हँ? के भयो?
अलिकति पर्दा मजा लाग्यो त, पर्दा अरे विन्डो।
तेरो टाउको विन्डो खोल्यो भने त अनि कहाँ अट्छ त नि?
त्यो बन्द गर्ने अट्दैन।
अट्दैन नि तेरो टाउको।
देख्छु।
म त चाक बाहिर राखेर सुतिरहेको छु। ल, अनि आज त्यस्तो भने जस्तो भएन के अरे। अनि अब भोलि बिहान एकछिन उठेर खेल्छु। अब पऱ्यो भने पऱ्यो, परेन भने ब्याक टु पोखरा हुन्छ, त्यही हो। अब के सोच्दै आएको के अरे, त्यस्तै भइरह है काले। ल, अनि गुड नाइट सबैजनालाई।
गुड नाइट।
हाम्रो केटा त सब बुझ्छ, कोची कोची सुत्नु परेछ। ल, यति भन्दै सबैजनालाई गुड नाइट र भोलि भेट्नुपर्छ। ल, ल काले।
ल, गुड नाइट।
गुड मर्निङ सबैजनालाई। अनि आज डे 3, के सोच्दै आएको त्यो चाहिँ पुरा भएन के अरे।
डे 3 माछा टन्न माऱ्यो भन्न। गन्तीमा गनेको छैन सर।
जस, माछा चाहिँ खाना चाहिँ पाएँ है। म त टुरमा गएपछि त कहिले पो खाना पाउन र। तर यो जुन यो टुरमा चाहिँ कफी खान पाएँ क्या।
अब हटाइदियो कता थियो हजार?
दाइ भएर।
जस हजारले मारेर खुलायो माछा चाहिँ टन्नै।
कफी नै खान पाएँ नि त जुनै। अन्त जहिले पनि कफी त घर जिउँदै फर्किन्छ नि त, कहिले नि भन्दा नि त। के अरे सन्जयले ड्याड म बनाइहाल्छु नि कफी अन्त लिएर जान्छ, कहिले पनि बनाउन नि।
एकचोटि चिनी हालेको यसमा त?
हालेन, यता चिनी, यता चिनी।
पानी मात्र मैले हाल्नु, चिनी यता
घोल्ने कुरा यता जुनै चम्चा।
हाम्रो पनि छ नि यहाँ।
ए, त्यहाँ रहेछ।
प्लास्टिक गिलास थियो हिजो। प्याट्टा प्याट्टा भन्दै हालेको थियो।
केही गरी माछा परेन भने मैले सोचेँ खाना यतै बनाऊँ, प्याज र टमाटर छ, त्यसको भ्याट्टल बनाऊँ, त्यसलाई चाहिँ टक्क बनाएर त्यसैको रस बनाएर खाएर
घर पनि त निस्किनै हुन्छ त, अब एकैछिन खेलेर, एकैछिन खेलेर निस्किनै हुन्छ त।
कसो होला त?
बाटोमा बरु खाजा खाइ नै हुन्छ।
हुन्छ त। अब पारिदिन्छु त तरकारी अब गएर यति खाएर चिया खाएर। यो स्याङ्जामा पनि माछा कहिले पनि पर्दैन।
समीर गुरुङ बनाउँदै रहेछ नाइ चाहिँ अबदेखि स्याङ्जा हाल्दैन।
लास्टमा इन्डिङमा खाएको कि कस्तो चाहिँ होला, ठ्याक्कै निस्किन लागेको त ल्या बाबा हान्दिनँ रापालाई साला भनेको त ठ्याङ गरेर हुक हान्दै नभइरहेको क्या।
यसले मलाई चिसोमा
गणेशको त्यस्तै झुक्काइदियो।
यसलाई कोर्दा कोर्दा म यार हिजो जाँड निकाल्दैन म।
दुइटा 5 मिनट मात्रै बस्यो होला पानी हानेको जुन बेला।
जान्छ भक्केमा सुत्दा एकदम
रक्सी सिकानेर आयो रक्सी खाएर चङ्गा भइसकेको थियो नि।
त्यहाँको रक्सी न रक्सी त सबै सकिसक्यो।
भोडा रहेछ त, भोडा खाएर यहाँको त भोडा हान्दै रहेछ त अनि।
खाएन भन्नु भयो।
ए त्यो त खाएन।
हाम्रो कहाँ खाएको थिएन भोडा हान्नु। जुन यति लुकाएर आएको थिएँ, चिया कालेर मात्रै लुकाएर चुच्चा चुच्चा नै खाएको थियो।
ए बस्ने बेलामा म खान्छु म खान्छु कि त खाएर कि म खान्छु खान्छु भनेको भने अब ननि ल खा भनेर छोड्दैन।
ल अब यति खाएर अब एकछिन खेल्न जानु पर्ला। अब आजै लास्ट दिन हो,
रोक्न अहिले खाम्ला भनेको त ए खाकी खा खाकी खा हुन्छ आफू ड्याब गर्दा त।
अनि आएपछि भेट्नुपर्छ। केटाहरू फिल्म हेर्ने लाइभ, म फिल्म देखाइदिन्छु है। म चाहिँ अब यो लुर हान्न जानु लागेको, फाउन्टेन एक्स ऱ्याप म चाहिँ एउटा हुक हान्न सकेन के अरे, अब लास्ट ट्राई गर्छु। यहाँबाट कहिले नआउने ठाउँ। ओम नमः शिवाय, ठुलो सहर पर फिलिङ्स दिन पाम। ल अब त पर्फेक्ट ठाउँमा गएर हान्ला जस्तो के अरे, ठ्याङ गर्नमा। जय मा काली। अब यो साइड खेल्न पर्ला। यो गोल उता अड्केछ, उता पारी अड्के रहेछ दाइको। अब मैले यति भाग मात्रै घुमाउनु पर्छ रापालाई। अब यहाँबाट स्टार्ट गरौँ न, सब एरिया घुमाइदिने हो यहाँको, यति भाग एरिया घुमाइदिने हो।
खै त नि काँक्रो साक्रो गाजर साजर यतिको।
ससुराली आएको हो र अनि। ल अनि अब चाहिँ खाना खाने टाइम, अब खानासाना खाएर ब्याक टु पोखरा हुन्छौँ। जस्तो माछा चाहिँ हाम्रो दुइटा दाइले मार्नुभएको रहेछ।
बाम
बाम
त्यो दामी हो बाम
जस मजा त आँखालाई नि दाइ, ठुलो माछा नपरे पनि।
अनि एकदम अविस्मरणीय, एकदम अविस्मरणीय, जिन्दगीभरि याद रहन्छ पल।
जस नवीन मामाहरू सबै भएर
एकदम।
हुन्छ। अब खानासाना खान्छौँ अनि त्यसपछि प्याकस्याक गरेर ब्याक टु पोखरा। त्यही हो, अझै टुर सकेको छैन, अझै जारी नै छ। अब फेरि घर गएर अनि हल्का रेस्ट गरेर फेरि जानुपर्छ।
कहिले हो? भर्खरै हो?
भर्खर पार्दिएको मैले, जालीमा मात्रै पर्ने कि मेरो माछा किन हो?
ए म त नि
कति किलो होला?
है।
जुनालाई फ्लप हान्दै मैले यो लास्ट सिजन।
ल ल यो सिजन गर्ने अब क्यान्सल भयो ल।
यो ओठे हो कि यो चुर न अफ्रिकन जस्तो ओठ्छ नि। थाहै छैन माछा मार्न, केही थाहा छैन। ल
हामीले बारेको भए पो देखाउने।
राखिदिउँ है अर्को माछा। हेर यस्तो जाल हानेर यस्तो मजाले मार्छ, कति मजाको यार। तर पनि अब
जाल हान्ने रड हान्न छोडेर जाल हान्दै हिँड्नुपर्छ।
जाल हान्दै हिँड्नु पर्ला जस्तो, अहिले फुल किन्नु पर्ला जस्तो छ। यसरी हान्दाखेरि
हो त्यसरी बाङ्गेर हाल्नु थियो।
फेरि यार जुनालाई बोलाउनु पर्छ।
अघि त अलिक निकालेको होइन त, अलिक कोपाएर हाल्न। अँ त्यस्तै थियो। अझ उताको र यताको
यताबाट यता यता
त्यो नहेर भनेको मैले अघि।
हेर मलाई यता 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 6 किलो जति त छ होला।
यस दामी जाओस् जाओस्। ओइ ओइ धेरै नजङ्गिने फेरि नपुग्ला फेरि।
बाटो यस्तो छ कि। ओए ओए, यो त पक्का ड्राइभर रहेछ यार।
यताबाट हालिदिउँ, म यताबाट हालिदिउँ।
हाल्दै यो खोलातिर हाल्दै ल, उडाइदे।
बाटो त उसै रहेछ क्या।
खर्च दाइ, खर्च खर्च। जान जान जान, ठोकिन्न, जान जान।
कटरमा गेटको मोटरमा।
यस्तो गाह्रो छ कि बाटो यहीँ हो कि अप्ठ्यारो। ल ल ल, समीर गुरुङले ल। ओए ओए, के गर्छ? डाडाङ र डुडुङ ठोकाउँछ यार। जन्ती नि जस्तो भयो।
आइहाल्नु रहेछ।
आइहाल्छ नि
ल अब हामी चाहिँ पोखरा जानु लाग्यो। अनि हाम्रो दाइ चाहिँ हेटौँडा ए कता अरे भैरवा।
भैरवा।
ल दाइ पछि नै भेटेर रमाइलो गर्नुपर्छ दाइ।
एकदम यस्तै गरी फेरि पनि हाम्रो फेरि पनि छिट्टै यसरी भेट होस् होइन।
हजुरको छुट्टी भएको बेला ट्याक्क मिल्यो भने। ओके दा।
त्यही छ, एकदम हटली एकदम रमाइलो इन्जोय भयो। फेरि अर्कोचोटि पनि यस्तै रमाइलो होस्।
अर्को पालि चाहिँ ठुलै पार्ने।
अहिलेलाई बिट मार्न चाहन्छौँ।
ल राउटे जस्तै रमाइलो गर्नुपर्छ।
ल ल त्यो भन्दै ल सबैजना ल यति भन्दै ल पोखरा गएर भेट्नुपर्छ ल।
ल दा, पोखरा।
र अनि अहिले चाहिँ हामी पोखरा पुग्यो।
हिँड्न पानीको ट्याक्क मिलेको माछा हिँडेको उतापट्टि
अब
अब लन्ठु भर्सेस प्रो
लड्की अगाडि।
प्रो होला जस्तो छ।
भन्छ क्या अरे भर्सेले के भनेको?
भोलि भर्खर मामालाई दिएँ भन्नु के हो लन्टुको प्रो रे त
ल चाहिँ यसमा एउटा प्रो घटिहाल्यो, अब लन्टुलाई फाइदा हो।
ल अब जुनेलाई चाहिँ अब देख्न पाउन। अब जुनेको अब फेरि ए
यस्तो नभन् त, त्यो भन्नु।
बरु जुने नमस्ते र जे लन्ठु भन्दै कि बरु होइन।
ल ल हाम्रो सपोर्टमा हो।
जय लन्ठु। ए कामरेड भयो, जय लन्ठु।
अब छिटै अब हामी पनि जान्छौँ होला अब लन्ठुहरू। अब हेरौँ अब लन्ठुले इज्जत जोगाउँछ जस्तो छ। अब ए प्रोहरू काम छैन रहेछ। ल अनि
हिजो प्रोहरूकै तरकारी खाएको छ।
लन्ठुको अगाडि चाहिँ उहाँको झन्डै हुने।
अब जुनेलाई चाहिँ होइन, जुने मनाङ होइन, अब फेरि रिटर्न ब्याक त हुन्न होला नि फेरि अस्ति जस्तो एक हप्ता अगाडि।
त्यो त भन्दा त्यो भिडियो गरेर रिटर्न ब्याक भन्छ हुन्छ फेरि।
ल अनि हाम्रो दाइ पनि अब जाँदै हुन्छ होइन जापान। अब फेरि पछि आएर रमाइलो गर्नुपर्छ दाइ।
लन्टु हान्नुपर्छ लन्टु।
ल अनि आजलाई भ्लग यति नै। ल भन्दै सबैजनालाई ल गुड नाइट।
ल बाई ल।
अब बाई।
नमस्ते।
बाई।